दार्चुलाको अपी हिमालको बेस क्याम्पमा त्यहाँका स्थानीय केही युवाहरूले क्रिकेट खेलेको भिडियो प्रधानमन्त्री बालेन शाहले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सेयर गर्नुको रहस्य के हुन सक्छ? तपाईँको एनालाइस लेख्नुहोस् त, तपाईँको विश्लेषण लेख्नुहोस् त। के प्रधानमन्त्री बालेन शाहले त्यो ठाउँमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न थालेकै हुन् त? यदि सरकारले त्यो ठाउँमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्दा नेपाललाई के कस्ता कुराहरूमा फाइदा हुन्छ त? तपाईँको विश्लेषण लेख्नुहोला। यदि सरकारले अपी हिमालको त्यो बेस क्याम्पमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउँदा त्यो क्रिकेट रङ्गशाला विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको रङ्गशाला हुनेछ। यसले विश्वका चर्चित खेलाडीहरू नेपालमा आएर क्रिकेट खेल्न उत्साहित बन्नेछन्। यो कुरा चाहिँ पक्का पनि हो। अहिलेसम्म यदि त्यो ठाउँमा क्रिकेट रङ्गशाला बन्ने हो भने अहिलेसम्म त्यति धेरै उचाइमा क्रिकेट रङ्गशाला कतै पनि छैन। यदि त्यो निर्माण हुने हो भने त्यसले विश्वव्यापी चर्चा पाउनेछ। यदि यो सरकारले त्यो निर्णय गर्दा कस्तो होला? तपाईँको विश्लेषण लेख्नुहोस् त। बालेन शाहले त्यो निर्णय गर्लान् त? तपाईँको जिज्ञासा लेख्नुहोस्।